उताबाट आउँदाखेरि मान्छेले देख्यो भने चाहिँ मलाई के भन्छ होला। बोजूलाई नभेटेको एक महिना जति भइसक्यो, त्यही भएर मेरो मुटु निक्लिन आँटिसक्यो भनेर भन्नु सक्दिनँ। Hello guys, welcome to my new vlog. आजको भ्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ होइन। आज चाहिँ म तल घरबाट चाहिँ होइन माथि जाँदैछु होटेलतर्फ होइन। त्यही भएर चाहिँ बाटोमा हिँड्दै हिँड्दै जानु पर्ने भयो स्कुटी बिग्रेर होइन। अनि त्यही भएर स्कुटी बिग्रेको चाहिँ एक हप्ता जति भइसक्यो, त्यही भएर चलाउनै पाइएको छैन। त्यही भएर यत्तिको म हिँडिरहेको छु होइन। हाम्रोतिर हेर्नु न यस्तो मौसम खराब छ नि कसम भनेको। सरी गाइस, यो चाहिँ आइफोन होइन, यो चाहिँ एन्ड्रोइडबाट खिचिरहेको छु मैले चाहिँ होइन। त्यही भएर यस्तो आइरहेको होला होइन। र पनि केही छैन होइन, एन्ड्रोइडै खतरा लाग्छ मलाई चाहिँ होइन। सो म चाहिँ ठाडो उकालोमा आइसकिसकेँ होइन। गाडी चिप्लाएर चाहिँ यतातिर चाहिँ पिचहरू भएको छैन नि त, ग्राभल मात्रै छ। अनि ग्राभलमा त यस्तै अब हिलो भइहाल्छ होइन। सो गाई यहाँनिर चाहिँ ढुङ्गा भन्दा पनि जङ्गलहरू छैन होइन। त्यस्तो साह्रो घर छ नि त यतातिर, टाढो टाढो भए पनि देखिन्छ नि त। अलिक माथि चाहिँ जङ्गल छ क्या, जुन पिच आइपुगेपछि त्यहाँबाट उता चाहिँ जङ्गल छ होइन। त्यही भएर मेरो मुटु निक्लिन आँटिसक्यो भनेर भन्नु सक्दिनँ, जानै पर्ने हुन्छ होइन। म डराउँदिनँ होइन, एक्लै भएर चाहिँ अल्छी हुने रहेछ होइन। बाटोको हालत देख्न सक्नुहुन्छ, गाडी यस्तो चिप्लिन्छ नि यहाँनिर। सो गाइस, म चाहिँ भोलि चाहिँ होइन घर जाँदैछु बोजूलाई भेट्नुलाई होइन। बोजूलाई नभेटेको एक महिना जति भइसक्यो, त्यही भएर म चाहिँ बोजूलाई भेट्न जान आँटेको भोलि चाहिँ होइन। भोलि बजार पनि छ हाम्रो, उधर लाग्छ नि त शनिबार, अनि बजार पनि निक्लिँदै बोजूलाई पनि भेटेर यसो अनुहार देखा भेट गर्नु पऱ्यो नि त, त्यसको लागि जाँदै छु होइन। म चाहिँ भोलिको भ्लग आउँछ फेरि खतरा होइन। सो गाइज, मेरो ससुराली गाउँ हो चाहिँ। सो हाम्रोतिर चाहिँ पानी पनि यहाँ तानेर टक्क रेडी छ होइन, ट्याङ्की स्याङ्की बनाएर। कस्तो दामी कुकुर रहेछ मायासाला, यिनीहरूभन्दा पनि यो चाहिँ क्या भुक्लुक्क परेको। यो चाहिँ पानीको पाइप अघि भनेको होइन, यत्रो कुदाइदिएको छ भने नि फलामको सबै। गाइज, यो चाहिँ केही पनि होइन, अझै उकालो हिँड्नुपर्छ म चाहिँ होइन। यो चाहिँ अब अफरोडको उकालो मात्रै हो, अब पिचको उकालो छ जुन कालो बत्रेको होइन, त्यसले चाहिँ गाडो गुलेती गरिदिन्छ कसम भनेको। यहाँदेखि चाहिँ पिच सुरु हुन्छ, जङ्गल सुरु भइसक्यो हाम्रो होइन। पारिपट्टिमा छ घर चाहिँ होइन। यो लास्ट घर हो यताको चाहिँ। यहाँदेखि त जङ्गल, जङ्गलमा हामी गर्नु सक्दैनौँ कहिले पनि मङ्गल। हाम्रो चाहिँ अहिले नै गाँडो गुलेती हुन थालिसक्यो त्यो समय होइन। उकालोमा झन् के होला हालत, हम नै बता सकते भन्ला जस्तो भइसक्यो होइन। अझै हामी 2 किलोमिटर जति कुद्नुपर्ने छ, मतलब हिँड्नुपर्ने छ उकालो उकालो। अब कति पनि सकेको छैन होइन। अहिले त कति एक किलोमिटर जति आइसक्यो होला म, 3 किलोमिटर जतिको टाढो छ नि त, 3-4 किलोमिटर। अनि अब 2 किलोमिटर जस्तो छ उकालो मात्रै, गाडो गुलेती हुन्छ आज मेरो, थाहा भइसक्यो होइन। तर यस्तोमा पनि मैले चाहिँ कुद्ने निर्णय लिइसकेँ होइन, किनकि कुद्यो भने छिटो पुगिँदैन नि त, मलाई अल्छी चाहिँ लाग्दैन यस्तो जङ्गल गाडीमा होइन। त्यही भएर म कुद्नु थालेको होइन। स्कुटी नबिग्रेको भए त म योभन्दा स्पिड जान्थेँ होइन। अब बिग्रि त हाल्यो, त्यही भएर गएको छैन। अब अर्को आउँदै उताबाट आउँदाखेरि मान्छेले देख्यो भने चाहिँ मलाई के भन्छ होला, झस्सै हेर्दा मान्छे आउँदो रहेछ, गाडो गुलेती होइन, यता मान्छे पाइरहेको रहेछ, माका स्कुटी घन्काइरहेको रहेछ होइन। त्यही भएर मैले कुद्नु बन्द गरिदिइसकेँ, सास फुलेर मेरो आन्द्रा निक्लिन आँटिसक्यो होइन। म जङ्गलको सबैभन्दा भित्र आइसकेँ होइन। यो चाहिँ मेन पोइन्ट हो होइन। यहाँ धेरै एक्सिडेन्टहरू भइरहेको हुन्छ नि त, अनि त्यही भएर यहाँ अलिकति डर लाग्ने भनेको मलाई। अब चाहिँ हाम्रो जङ्गल कठिन कठिन आँटिसक्यो होइन। अब चाहिँ उकालो सुरु भयो क्या, माकुली यो उकालो उकालो जानुपर्छ अब चाहिँ होइन। उकालोमा छ, एक ठाउँ ओह्रालो छैन मासाला पनि मलाई बालै हुँदैन, त्यही भएर म फेरि कुद्नु थालिसकेँ। म त उताबाट मान्छे आयो भने पछाडिबाट मान्छे आउनु सक्दै सक्दैन हो, स्कुटीतिर आयो भने चाहिँ कोनि, नभए उकालोबाट आयो भने म रोकिदिइहाल्छु क्या। यो चाहिँ मेरो टेक्निक हो होइन, नयाँ।
तलको एङ्गलबाट यति छिटो आइपुगिसकेँ म कुदेर। स्ट्यामिना कति छ त्यो पनि भिडियो बनाउँदै कुदिरहेको छु हो। धन्य मरियो कि भन्नु, स्ट्यामिनाको कुरै नगरौँ होइन। आइयो फ्या फ्या भइसक्यो। यतातिर पस्यो भने गाँडो गुलेती हुने खालको बिरुवाहरू छ होइन। रुखहरू ठुल्ठुलो भएर चाहिँ देख्दैन यहाँनिर। अहिले म किन बिस्तारै हिँडिरहेको छु थाहै होला तपाईँहरूलाई। पछाडि एउटा भेन जस्तो आइरहेको छ क्या, त्यो कतिखेर आइपुग्छ र म फेरि कुदौँ भइरहेको छ मलाई, किनकि जोस जाँगर हराएको छैन नि त। हाम्रो अन्तु खोला होइन, तर खोल्चा यो चाहिँ खासमा खोला चाहिँ ठुलो हुन्छ क्या बर्खा, यहाँबाट पनि आएको छ। हामीले यिनीहरूलाई हेर्छ भनेको होला, हामी हेर्दैन, हामी बालै दिँदैनौँ नि त्यो बाइकवालाहरूलाई त होइन, किनकि हामीलाई जानै छैन बाइकमा होइन। हामी यतिकै हिँडेर पुगिरहेको छौँ त, बाइकलाई कसम जित्दिन्छु म हिँडेर भनेर भन्यो भने चाहिँ त्यो चाहिँ अलिक बौलाले भन्ने कुरा हो होइन। म चाहिँ सक्दिनँ अब यो भनेर कुद्नु नै सकिँदैन नि, यस्तो छ हेरेर त लु। यहाँबाट यस्तो घुम्नुपर्छ नि, यहाँबाट फेरि एक राउन्ड घुमेर फेरि यता आउनुभयो त हौ माथि माथि, कस्तो चाहिँ गिदी होला सकिँदैन यो उकालो होइन। गाँडो गुलेती भइहाल्छ नि अब यस्तो उकालो छ भने। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ गाँडो गुलेती हुने जङ्गल होइन। यस्तो जङ्गलमा म चाहिँ पहिला पहिला राति पानी बनाउनु आउँथ्यो योभन्दा माथि फेरि रोडको छेउमा पनि होइन, खोल्चा खोल्चा गर नि। पहिला म गर्ने होटेलमा चाहिँ गाँडो गुलेती हुन्थ्यो मेरो चाहिँ होइन, 9-10 बजी राति चाहिँ। म त्यतिखेर सानो पनि थिएँ नि त, धेरै वर्ष अगाडि होइन। अनि सानो हुँदा डर धेरै लाग्ने नि त, अहिले त बालै हुँदैन मलाई होइन। अनि यस्तो माथिमा जङ्गलमा चाहिँ पानी बनाउनु जानुपर्छ, त्यो पनि एक्लै। अनि गाँडो गुलेती हुँदैन मासला। त्यो अङ्कललाई चाहिँ देख्दै रिस उठ्छ क्या, अहिले पनि हाम्रोमा आउँछ कि चिया खानु आउँछ कि मासला, चियाको झटारो दिनु जस्तो हुन्छ घरिघरि हो। तर पनि म हान्दिनँ, किनकि अङ्कल भनेको अङ्कल हो, अरू गु भयो भने आफू गु हुनु हुँदैन भनेर म चाहिँ सम्हालेर हिँडिदिन्छु होइन। त्यही नै हो मेरो खुबी होइन। सो यहाँनिर मैले पहिला सुनेको लेमलेमा त्यो बनझाक्रीको बुढीहरू पनि पाउँछ भनेर होइन, होला। तर यस्तो जङ्गल छ नि त मासला। तर यो जङ्गलमा एक राउन्ड डल्लै चालेको छु एकखेप। फाइनली म चाहिँ डाँडा पुग्न आँटिसकेँ होइन। यहाँ माथि अलिकति माथि चाहिँ डाँडा हो मेरो बस्ने ठाउँ जहिलेको। त्यहाँ पुगेर चाहिँ म एकछिन आरामसे बस्छु होइन। यो कुदेको थकानहरू सबै मेटाउनु पऱ्यो नि त, गाडो गुलेती जस्तो हिँडेर मात्रै हुँदैन नि त होइन। त्यहाँ बसेर टक्क अनि यसो भ्यू हेर्ने हो, छैन अब यस्तो देख्दैन त भ्यू त के हेर्नु कि, र पनि एकछिन बसेर आराम गर्ने हो भने म चाहिँ फेरि जाने उकालो होइन। सानो तर्सिन कस्तो गोलाइमै थियो कि टक्कै बाइक आइदियो कि झसङ्गै भन्ने साला मासाला यस्तो गोलाइमा चाहिँ यहाँबाट बाइक लिएर आयो, कस्तो अब झसङ्गै बनाइदियो क्या, मुटु च्युङ्ग बनाइदियो होइन। मदेखि पछाडि हेर्नु गाँडो गुलेती भइसक्यो मौसम भने म कसरी बस्नु, कसरी आराम गर्नु, कसरी आफ्नो थकान मेट्नु, बाहिर यसो हेर्दै बस्नु पाएको भए पो होइन मजा आउँथ्यो होइन। अब छैन त केही त देख्दैन के हेर्नु मासाला। हाम्रोतिर चाहिँ अब ऐँसेलुहरू फल्ने बेला भइसक्यो नि त, मतलब फुलेर फल्नु थालिसक्यो, पाक्नु बाँकी छ नि त। अनि अब यो ऐँसेलुको बोटहरू जतासुकै छ कि यता चाहिँ, अनि अलिक दिनबाट हामी खान आउने हो फेरि होइन। पाक्नु थालिसकेको छ नि, खाइ पनि सकेछ आधी उधी त, पाक्दै रहेछ जे होस्। यस्तो पसिना सरी भइसक्यो नि, गाँडो गुलेती मस्किसक्यो नि। टोटल्ली त्यो झापाको साइडको बगरहरू देखिँदैन क्या, आज छैन केही देखेको छैन, हुस्याइरहेछ होइन। चिनेको दाईहरू चाहिँ यस्तो हुन्छ क्या, अब के हो पाँदै बस्नु र पनि म बस्दिनँ होइन। त्यहाँदेखि के कराएको भनेर पर्खेको त मा डोजर कराएको कराएको रहेछ नि, म चाहिँ के आयो ट्र्याक्टर आयो कि भनेर चाहिँ पर्खिरहेको मासाला होइन, डोजर बाहिर आएको रहेछ। त्यो पनि दुई दुईजना मान्छे हालेर होइन। म बस्नेवाला त त्यस्तो कुरा गरेको होइन मैले चाहिँ होइन, र पनि छिटो गयोस् न होइन, छिटो गएको राम्रो हो नि त, म डिस्टर्ब गर्नु पाउँदैन नि त मलाई, त्यो हो क्या। कस्तो बादल चल्दिएको भने नि मासाला। यो डाँडाबाट चाहिँ मैले 10 मिनट कुहिरो हेरेँ होइन, अनि त्यहाँबाट लाग्दै अब के हेर्नु, केही त देख्दैन होइन। पहिला काम गरेको ठाउँ चाहिँ यतै हो, अघि भनेको मैले त्यो राति 9 बजीको कुरा गरेको होइन, 9-10 बजीको। मासाला गाँडो गुलेती हान्नु भने ल हेर न उकालो मासाला, यस्तो रड्डी उकालो छ नि। मेरो नानाले चाहिँ यो भिडियो हेऱ्यो भने चाहिँ होइन, त्यो कपाल के पालेको काट भन्छ क्या। त्यो भएर चाहिँ नानाले नहेरेकै राम्रो होइन, हेऱ्यो भने पनि ल ठिक छ, मलाई त्यसो नभन्नु होला होइन। जब म होटल पुग्न आँटेँ तब मात्रै घामले गाडोगुले त्यो गर्नु थाल्यो मलाई होइन। झन् उकालो चाहिँ कटिहाल्यो, अब अलिअलि छ उकालो, बालै हुँदैन त्यति त होइन। यता मस्त हुस्सु लागिदिरहेको छ होइन, यता यस्तो खोलिरहेको रहेछ। हुस्सु आयो हेर्नु, अब हुस्सु आयो, यो खालको आइरहेको छ। यस्तो चाहिँ हुनुपर्ने नि त मौसम चाहिँ। मेरो चाहिँ उकालोको यात्रा सकिसकेको छ, अब तेर्सै तेर्सो छ क्या, क्या मजा आउँछ। अब त म यसो पल्टेर भए पनि पुग्नु सक्छु क्या, म बस्ने ठाउँसम्म चाहिँ होइन। त्यति चाहिँ ममा खुबी छ भन्दिनँ होइन चस्ससँगले। ओह्रालो ओह्रालो आयो, मलाई चाहिँ अल्छी भन्ने कुरो पटक्कै लाग्दै लाग्दैन क्या। अघि चाहिँ यतिको ओह्रालो हुनु भने म कति खुसी हुँदै हाँस्दै हाँस्दै आइपुग्थ्यो होला। यत्रो उकालो पनि म कसरी हाँस्दै हाँस्दै आउनु भन। गाँडोले चाहिँ मसिनो गाँडोबाट पानी आइसक्यो माछा, पसिना त्यस्तो अब आउँछ क्या माछा र उकालो चाहिँ। म्याकुले यहाँ त यत्रो घाम लागिरहेछ त, के भएको तल चाहिँ। So guys, thanks for watching. आजको भ्लगमा यति नै होइन। अब म चाहिँ चट्ट एकछिन आराम हान्नु पऱ्यो।